नमस्कार विद्यार्थी साथीहरू, स्वागत छ यहाँहरू सबैलाई इङ्ग्लिस हब विथ सङ्गीतामा। आजको यो बसाइमा हामी बीबीएस सेकेन्ड इयरको इङ्ग्लिस करिकुलममा पर्ने एकदमै important essay religion and science अर्थात् धर्म र विज्ञानको बारेमा विस्तृत सारांश बुझ्नेछौँ। यो एसेका राइटर हुन् अल्फ्रेड नर्थ व्हाइटहेड, जो ब्रिटेनका प्रसिद्ध दार्शनिक र वैज्ञानिक हुन्। उनले यस एसेमा मानव जीवनका दुई शक्तिशाली पक्ष धर्म र विज्ञान बीचको सम्बन्ध र त्यसमा हुने सङ्घर्षबारे गहिरो विश्लेषण गरेका छन् र यसको साथै उनले देखाएका छन् यी दुवै शक्ति विरोधी होइनन्, बरु एकअर्काका पूरक हुन्। आउनुहोस् अब हामी यस निबन्धको सारांश विस्तारमा बुझ्ने प्रयास गरौँ। अल्फ्रेड नर्थ व्हाइटहेड एकजना ब्रिटिस म्याथमेटिसियन, दार्शनिक र शिक्षाविद हुन्। उनले विशेष गरेर दर्शन, तर्कशास्त्र अर्थात् लोजिक र विज्ञान सम्बन्धी आफ्ना लेखनको लागि उनी चिर परिचित छन्। उनले धर्म र विज्ञानको सम्बन्धबारे गहिरो रूपमा स्टडी गरेका छन्। उनका विचारहरू अहिलेको मोडर्न युगमा पनि अत्यन्तै सान्दर्भिक छन्, किनभने आज पनि मानिसहरू विज्ञान र धर्मलाई एकअर्काका विरोधी शक्तिको रूपमा हेर्छन्। तर यो एसेमा राइटरले भन्छन्, धर्म र विज्ञान दुवै मानव जीवनका लागि आवश्यक छन्। यी दुवै मानव प्रगतिका आधार हुन्। तर इतिहासमा धेरै समयसम्म मानिसहरूले धर्म र विज्ञानलाई एकअर्काको दुश्मनको रूपमा हेर्दै आएका छन्। तर व्हाइटहेड भने भन्छन्, धर्म र विज्ञान दुश्मन होइनन्, बरु एकअर्काका साथी हुन्, जसले मानव जीवनलाई सन्तुलित बनाउँछ। मानिसहरूको मनमा सधैँ यस्तै सोच बसिरहेको हुन्छ कि धर्म र विज्ञान दुई फरक कुरा हुन्। मानिसहरूलाई लाग्छ यी दुई एकअर्कासँग कहिले मेल खाँदैनन्। विज्ञान त्यो कुरा हो जसले यो संसारका भौतिक वस्तुहरू, प्रकृति र तथ्यहरूको अध्ययन गर्छ, जुन हामी देख्न, छुन र मापन गर्न सक्छौँ। तर रिलिजियन अर्थात् थियोलोजी भनेको त्यस्तो कुरा हो जसले आध्यात्मिक संसारको बारेमा कुरा गर्छ, जुन हाम्रो आँखाले देख्न सक्दैन तर विश्वास र आत्मिक अनुभूति मार्फत बुझिन्छ। त्यसैले मानिसहरू सोध्छन्, विज्ञान त प्रमाणमा आधारित हुन्छ तर धर्म आस्थामा आधारित हुन्छ। तर यो कुरा बुझ्नुपर्नेछ, यी दुवै रिलिजियन र साइन्स नै समयसँगै परिवर्तनशील छन्। यद्यपि धर्म र विज्ञान फरक देखिन्छन्, तर दुवै समय सँगसँगै परिवर्तन भने हुन्छन्। विज्ञानमा पुराना विचारहरू हटेर नयाँ खोज र सिद्धान्त आउँछन्। त्यसलाई विचारहरूको क्रमिक विकास अथवा ग्रेजुअल इभोल्युसन अफ आइडियाज पनि भनिन्छ। ठ्याक्कै त्यस्तै गरी धर्मका विचारहरू पनि समयअनुसार परिवर्तन हुँदै जान्छन्। जुन कुरा पुराना मानिसहरूले भगवान वा ब्रह्माण्डका बारेमा सोच्थे र मान्थे, आजका मानिसहरूले त्यसलाई फरक रूपमा सोच्ने गर्छन् र मान्छन् पनि। त्यसैले धर्म र विज्ञान दुवै परिवर्तनशील छन् र नयाँ नयाँ ज्ञानले पुराना विश्वासहरूमा अथवा पुरानो जुन बिलिफ छ त्यसमा चेन्जेस ल्याइराख्छ। अर्को कुरा हाम्रो राइटरले भन्छन्, यो जस्तै धेरै शताब्दीदेखि मानिसहरूले धर्म र विज्ञानलाई एकअर्काको विरोधी शक्तिको रूपमा देख्दै आएका छन्। धर्म मुख्यतया विश्वास, परम्परा र आस्थामा आधारित हुन्छ, तर अर्कोतर्फ विज्ञान तर्क अर्थात् रिजन, अब्जर्भेसन र एक्सपेरिमेन्टेसनमा आधारित हुन्छ। यी दुवैका विधि फरक भएकाले कहिलेकाहीँ सङ्घर्ष समेत उत्पन्न हुन सक्छ। जब वैज्ञानिकहरूले नयाँ कुरा खोजे, यसले पुराना धार्मिक विश्वासलाई अझ धेरै चुनौती दिएको पाइन्छ अनि त्यसलाई धार्मिक नेताहरूले समेत अस्वीकार गरेका छन्। र यो कुरालाई अझ क्लियर गर्नको लागि राइटरले ग्यालिलियोको इक्जाम्पल दिएका छन्। यो सबैभन्दा एउटा प्रसिद्ध इक्जाम्पल पनि हो, ग्यालिलियो ग्यालिली नाम गरेका इटालियन वैज्ञानिकको। पुरानो समयमा धर्मगुरुहरूले विश्वास गर्थे कि पृथ्वी नै सेन्टरमा छ र सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्छ, जसलाई जियोसेन्ट्रिक थ्योरी समेत भनिन्थ्यो।
तर ग्यालिलियोले आफ्नो टेलिस्कोपको प्रयोग गरेर पछि प्रुफ गरिदिए कि सूर्य केन्द्रमा छ अथवा सूर्य चाहिँ सेन्टरमा छ र पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ। यो थ्योरीलाई हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ। यो विचार चर्चका शिक्षासँग ठ्याक्कै विपरीत थियो अथवा त्यो बेलामा जुन किसिमले शिक्षा दिँदै थियो, मानिसहरूले जुन खालको शिक्षा दिइरहेका थिए त्यसको जस्ट अगेन्स्टमा यो आइडिया आएको थियो। र यो ग्यालिलियोको विचारले धर्मका नेताहरूको परम्परागत विश्वासलाई चुनौती दियो। त्यसैले चर्चले उनलाई कडा रूपमा विरोध गर्यो। उनका विचारहरू प्रतिबन्धित गरिए र उनलाई जेल सजाय पनि दिइएको थियो त्यति बेला। यस घटनाले मानिसहरूमा यस्तो भावना जन्मायो कि धर्म र विज्ञान सधैँ एकअर्काका विरोधी हुन्। तर व्हाइटहेडले हामीलाई के मेसेज दिन खोजेका छन् भने धर्म र विज्ञान बीचको यो सङ्घर्ष गलत बुझाइ र सीमित दृष्टिकोणका कारण भएको हो। वास्तवमा दुवैको लक्ष्य एउटै हो र त्यो हो सत्यको खोज। फरक कुरा केवल तिनीहरूले अपनाउने बाटो मात्र हो, किनकि विज्ञानले बताउँछ कसरी कुनै कुरा घटना अथवा कुनै पनि कुरा घट्छ र हुन्छ, अनि धर्मले हामीलाई भन्छ कि त्यो कुरा अथवा घटना किन हुन्छ भनेर। त्यसैले धर्म र विज्ञान एनिमी होइनन्, बरु यी एकअर्काका कम्प्लिमेन्टरी हुन्, जो सँगै अघि बढे भने मानव सभ्यतालाई सन्तुलित र प्रगतिशील बनाउन सक्छन्। व्हाइटहेड भन्छन्, विज्ञान प्रमाण, परीक्षण र तथ्यमा आधारित हुन्छ। यसले कसरी कुनै कुरा हुन्छ भनेर बताउँछ, जस्तै पृथ्वी किन घुम्छ, सूर्य किन चम्किन्छ। धर्म विश्वास, भावना र आत्मिक मूल्यमा आधारित हुन्छ। यसले किन कुनै कुरा हुन्छ अथवा किन कुनै घटना घट्छ भनेर बताउँछ, जस्तै जीवनको उद्देश्य के हो, सही र गलत के हो। तर पनि यी दुवैले सत्यको खोजी गर्छन्। यति हो फरक, उनीहरूको तरिका चाहिँ फरक छ। जस्तै पहिलेका समयमा मानिसहरूले विज्ञान र धर्मबीच ठुलो विवाद भएको देखे। यसको एक्जाम्पल ग्यालिलियो ग्यालिलियोको हो। पुरानो समयमा धर्मका गुरुहरूले मान्थे पृथ्वी चाहिँ स्थिर छ, सूर्य पृथ्वीको वरिपरि घुम्छ, जुन जियोसेन्ट्रिक आइडिया हो, यो अघि नै कुरा आइसकेको छ। तर पछि ग्यालिलियोले प्रमाणित गरिदिन्छन् कि सूर्य चाहिँ स्थिर छ, पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ, जसलाई हेलियोसेन्ट्रिक आइडिया भनेर बुझिन्छ। उनको यो विचारलाई चर्चले अस्वीकार गर्यो र उनलाई जेल समेत हाल्यो र पछि समयसँगै धर्मका मानिसहरूले पनि त्यो सत्यलाई चाहिँ एक्सेप्ट गरे। यसबाट देखिन्छ समयसँगै धर्म र विज्ञान दुवै परिवर्तनशील छन्। व्हाइटहेडका अनुसार धर्म सब्जेक्टिभ ट्रुथ अर्थात् व्यक्तिगत वा आत्मिक सत्यमा विश्वास गर्छ। धर्मका मानिसहरूका लागि भगवान कुनै विचार मात्र होइन, भौतिक रूपमा पनि उपस्थित भएको अनुभूति हुन्छ। त्यसैले त मानिसहरूले देवल, मन्दिर, चर्च, मठ, ढुङ्गा वा मूर्तिहरूमा भगवानको अस्तित्व खोज्ने गर्छन्। यी सबै वस्तुहरू भगवानका प्रतीक अर्थात् सिम्बोल्स हुन्। मानिसहरू ती माध्यमहरूबाट भगवानलाई सम्झन्छन्। तर व्हाइटहेडको दृष्टिमा यस्ता भौतिक प्रतीकहरू विज्ञानका लागि समस्या हुन्। विज्ञान त केवल प्रमाण र तथ्यमा विश्वास गर्छ। त्यसैले विज्ञानले ढुङ्गा, मूर्ति वा भवनलाई भगवानका रूपमा स्वीकार गर्न सक्दैन। व्हाइटहेड भन्छन्, यदि मानिसहरूले यी भौतिक वस्तुहरूलाई भगवानका रूप होइन केवल प्रतीकको रूपमा हेरे भने धर्म र विज्ञान बीचको सङ्घर्ष केही हदसम्म घट्न सक्छ। जस्तै साइन्सले के भ्यू गर्छ भने साइन्सले प्रकृतिका नियमहरू खोज्छ र त्यसबाट मानिसलाई ज्ञान र शक्ति प्रदान गर्छ। विज्ञानको कारण मानिसले आफ्नो जीवनलाई सहज, सुरक्षित र सुविधाजनक बनाउन सकेको छ। जस्तै औषधिको खोजले स्वास्थ्यमा सुधार ल्यायो, प्रविधिले जीवन सजिलो बनायो र मानिसले आफ्नो वरिपरिको वातावरणमा नियन्त्रण राख्न सिक्यो। तर व्हाइटहेडले यो सम्झाउँछन्, विज्ञान केवल तथ्यहरूसँग सम्बन्धित हुन्छ। यसले के कुरा कसरी हुन्छ भनेर बताउँछ, तर किन हुन्छ भन्ने प्रश्नको उत्तर दिन सक्दैन। त्यसैले एउटा साइन्सको लिमिट पनि छ। जस्तै विज्ञानले भौतिक जीवनलाई सहज बनाउँछ, तर यसले मानिसको आध्यात्मिक आवश्यकता अर्थात् स्पिरिचुअल निड्सलाई पुरा गर्न सक्दैन। यसले मानिसलाई जीवनको पर्पोज र मोरालिटी सिकाउँदैन, मोरल भ्यालुजहरू सिकाउँदैन। त्यसैले केवल विज्ञानको आधारमा मानिसको पूर्ण विकास सम्भव हुँदैन। मानव जीवनलाई सन्तुलित र अर्थपूर्ण बनाउनको लागि धर्म र विज्ञान दुवै आवश्यक छन्। विज्ञानले ज्ञान र शक्ति दिन्छ भने धर्मले बुद्धि र उद्देश्य दिन्छ।
व्हाइटहेडका अनुसार कन्फ्लिक्ट तब हुन्छ जब धर्म वा विज्ञानले आफ्नो लिमिटेसन्सलाई क्रस गर्छ। यदि धर्मले विज्ञानका प्रमाणहरू अस्वीकार गर्छ भने त्यहाँ विवाद हुन्छ। यदि विज्ञानले नैतिकता र आत्मिक मूल्य व्यवस्था गर्छ भने पनि तब त्यहाँ समस्या देखा पर्छ। तर जब यी दुवैले आफ्ना आफ्ना क्षेत्रमा रहेर काम गर्छन्, त्यो बेला दुवै उपयोगी र आवश्यक हुन्छन्। धर्मले मानिसलाई आध्यात्मिक शक्ति, नैतिकता र उद्देश्य दिन्छ। यसले मानिसलाई राम्रो काम गर्नलाई सधैँभरि मोटिभेट गर्छ। अनि धर्मले भन्छ, मानिसले किन सत्य बोल्नुपर्छ, जीवनको अर्थ के हो। तर कहिलेकाहीँ धर्म अन्धविश्वास र कट्टरपनमा पनि फस्छ। त्यो बेला विज्ञानले धर्मलाई सुधार्नलाई मद्दत गर्ने गर्छ। त्यस्तै गरी साइन्सले पनि मानिसलाई ज्ञान र शक्ति दिन्छ। यसले नयाँ नयाँ खोजहरू गरेर मानिसको जीवनलाई सजिलो बनाउँछ। जस्तै औषधि, बिजुली, कम्प्युटर र प्रविधि, यी सबै विज्ञानकै योगदान हुन्। तर विज्ञानले केवल तथ्य र नियमहरू बताउँछ। यसले नैतिकता र मानवीय भावना सिकाउँदैन। त्यसैले विज्ञान पनि धर्म जस्तो एक्लै अपूर्ण हुन्छ। विज्ञानलाई पनि पूर्णता प्राप्त गर्नको लागि धर्म चाहिन्छ। व्हाइटहेडले भन्छन्, मानव सभ्यताको वास्तविक प्रगति धर्म र विज्ञानको सहकार्यमा निर्भर छ। धर्मले विज्ञानलाई मानवताको बाटोमा राख्छ, विज्ञानले धर्मलाई अन्धविश्वासबाट मुक्त राख्छ। यदि दुवै मिलेर काम गर्छन् भने मानव जीवन सुखी, नैतिक र प्रगतिशील बन्न सक्छ। राइटरले भन्छन्, चार्ल्स डार्विनको ओरिजिन अफ स्पेसिस जुन बुक 1859मा पब्लिस भएको थियो, त्यो बुक पब्लिस भइसकेपछि धर्म र विज्ञान बीचको विवाद अझै बढेको थियो। डार्विनले मानव विकास प्राकृतिक प्रक्रियाबाट भएको हो भने, तर धर्मले मानिसलाई भगवानले सिर्जना गरेका हुन् भनेको थियो। तर व्हाइटहेडको विचारमा यी दुवै कुरा एकअर्कासँग विरोधी होइनन्, बरु एउटै सत्यका भिन्न पक्षहरू हुन्। कन्क्लुजनमा हामी भन्न सक्छौँ कि अल्फ्रेड नर्थ व्हाइटहेडले भन्न खोजेका छन्, धर्म र विज्ञान दुवै मानव जीवनका दुई पाटो हुन्। यी दुवै मिलेर मात्र मानिस पूर्ण र सन्तुलित बन्न सक्छ। विज्ञान बिना धर्म अन्धो अर्थात् एउटा ब्लाइन्ड फेथ हुन्छ भने धर्म बिना विज्ञान खतरनाक अथवा एक खालको मिसयुज अफ पावर हुन सक्छ। त्यसैले विज्ञानले ज्ञान र शक्ति दिन्छ, धर्मले बुद्धि र उद्देश्य दिन्छ। यी दुवै मिलेर मात्र मानव जीवनको वास्तविक प्रगति सम्भव हुन्छ। यसरी अल्फ्रेड नर्थ व्हाइटहेडले आफ्नो एसे रिलिजन एन्ड साइन्स मार्फत हामीलाई सिकाएका छन्, धर्म र विज्ञान दुवै मानव जीवनका आवश्यक पक्ष हुन्। विज्ञानले हामीलाई ज्ञान, शक्ति र सुविधा दिन्छ भने धर्मले उद्देश्य, नैतिकता र आत्मिक शक्ति दिन्छ। यी दुवै मिलेर मात्र मानव जीवन सन्तुलित र अर्थपूर्ण बन्छ। त्यसैले व्हाइटहेडका अनुसार रिलिजियन र साइन्स दुवै नै एउटा ह्युमानिटीको कम्प्लिट डेभलपमेन्टको लागि इसेन्सियल छन् र उनको मेसेज पनि क्लियर छ। जस्तै मानिसको लाइफलाई यदि मिनिङफुल र प्रोग्रेसिभ बनाउने हो भने रिलिजियन र साइन्स बीच कोअपरेसन हुनैपर्छ, किनकि साइन्सले हामीलाई नलेज र पावर दिन्छ भने रिलिजनले हामीलाई विजडम र पर्पोज दिने गर्छ लाइफको। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यो र यस्तै खालका शैक्षिक भिडियोहरू हेर्नको लागि इङ्ग्लिस हब विथ सङ्गीतासँगै रहनुहोस्। धन्यवाद।